नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले वर्तमान अवस्थामा सत्य र तथ्य पत्रकारिता मर्दै गएको बताउनु भएको छ। शुक्रबार काठमाडौंमा आयोजित प्रेस काउन्सिलको छलफल कार्यक्रममा उनले सत्य र तथ्य पत्रकारिता मर्दै गएको कारणले नै प्रेस स्वतन्त्रता हननको घटना पनि बढेको बताइन्।
हामी हरेक दिन चाहिँ यो प्रेस स्वतन्त्रता हननका घटनाहरू बढेका छन् अनि रिलिजहरू आउँछन्, अनि त्यो कारण के होला त भनेर हामीले खोजिएन भने चाहिँ हामीले प्रेस स्वतन्त्रता हननका घटना बढिरहेछौँ भनेर भनिरहने, तर कारण के भनेर आउँदाखेरि चाहिँ हामी कता कता हाम्रो पत्रकारितामा सत्य र तथ्यमा आधारित पत्रकारिता चाहिँ मर्दै गएको अनुभूति चाहिँ मैले गरेको छु। मैले यो प्रेस काउन्सिलको धेरै भएको छैन, म दुईवटा बोर्ड मिटिङमा बसेँ होला, अलि समितिको यो आचार संहिता अनुगमन समितिमा चाहिँ अलि बढी नै बसेँ होला। त्यो हेर्दाखेरि चाहिँ मैले यस्तो पनि पत्रकारिता छ, अनि यसलाई चाहिँ हामीले त्यो सधैँ अघि शिव गाउँलेजीले भने जस्तो हामी उहाँहरूलाई त बरु त्यतिको चिठी राम्रै जान्छ होला, किनभने कन्टेन्ट त्यो कन्टेन्टमा हामी यस्तो खालको कन्टेन्ट हेर्नुपर्छ कि मलाई त त्यो कन्टेन्ट चाहिँ हेर्ने सत्य तथ्य केही पनि छैन, त्यस्तो खालको कन्टेन्ट उत्पादन भइरहेछ, जुन मोनिटरिङ त्यसरी गर्नु परिरहेछ। अब कानुन चाहिँ हाम्रो पुरानै छ, हाम्रो यो मिडिया काउन्सिल, त्यसै गरी हामीले जारी गरेको पत्रकार आचार संहिता पनि पुरानै छ। अहिलेको यो अनलाइन डिजिटल मिडियाले र अनलाइनमा त कपी पेस्ट क्या, एउटामा गल्ती आयो, एउटा मिडियाले लेख्यो भने चाहिँ सबैले त्यही सार्ने हो। अहिले चाहिँ हामीले यहाँ मोनिटरिङ हेर्दाखेरि चाहिँ सबैमा त्यही नै छ। अब यो कपी पेस्टले चाहिँ कति हार्म गरेको होला, एउटा मिडियाले चाहिँ तथ्य सत्य केही नभएको समाचार कन्टेन्ट छाप्दाखेरि चाहिँ कति धेरै प्रभाव परेको होला भन्ने कुरा चाहिँ भयानकै छ। त्यस कारणले काउन्सिलले चाहिँ यो पत्रकारलाई सत्य तथ्यमा आज मैले अघि एउटा प्रेजेन्टेसन भएको भए भन्ने चाहिँ मैले किन भने यो प्रेस स्वतन्त्रता हननका घटनासँग चाहिँ जोडिया छ। अर्को यो श्रमजीवी र त्यो श्रमजीवी पत्रकार श्रमजीवी पत्रकारका समस्या भन्ने कुरा भन्दा पनि प्रेस काउन्सिलले गर्नुपर्ने भनेको आचार संहिता र प्रेस स्वतन्त्रता हननका घटना चाहिँ किन बढेका होलान् भन्दा चाहिँ आचार संहिताले गर्दा चाहिँ हामीले आचार संहिता उल्लङ्घन गर्दाखेरि हननका घटना बढेका छन्। जति बेला म पत्रकार महासङ्घको केन्द्रीय सदस्य थिएँ, मेरो महासचिव हुनुहुन्थ्यो विष्णु निष्ठुरीज्यू, त्यो बेलाको घटना हेऱ्यो भने यस्तो खालको आचार संहिता उल्लङ्घन चाहिँ हुँदैन थियो। एकदमै ब्लन्डर भयो भने हामीले दुईवटा तिनवटा मात्रै हेर्नु पर्थ्यो होला त्यति बेला। अब अहिले त आचार संहिता उल्लङ्घनका त कुन कुन चाहिँ अनलाइनमा छैन भनेर भन्यो भने अवस्था चाहिँ एकदमै भयानक छ। अब हामीले यदि छलफल गरेनौँ, अब मिडिया काउन्सिल यो त यहाँ हामी काठमाडौँमा बसेको काउन्सिलमा आउने उजुरी, त्यो डडेलधुरादेखि लिएर यता पूर्वमा आउने उजुरीको त यहाँ एक्सेसै छैन भनेको त्यो हेर्न पनि पाएको छैनौँ, एक्सेस पनि छैन। त्यहाँ कति आम नागरिकले चाहिँ मिडियाबाट टर्चर भोग्या होला भने कल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले हामीले काउन्सिलले चाहिँ अब अरू विषय होइन, मेरो पनि यही हो, यो आचार संहिता हेर्नका लागि विभिन्न एङ्गलले हेर्नलाई समिति बनाउँदा हुन्छ होइन। एउटाले मैले भनेको यहाँ चाहिँ एउटा छ कि अनुगमन, आचार संहिता अनुगमन हेर्ने, त्यसमा हामी 3-4 जना हुन्छन्, हुँदा कसरी आउँछ भने योभन्दा बढी एउटा मिटिङमा 1 घन्टाको मिटिङ राख्दा योभन्दा बढीको फाइल आउँछ, त्यो भनेको यति मोटो यति लामो आउँछ, अनि यसको हिस्ट्री पढ्नुपर्ने हुन्छ, त्यो पनि कहिलेदेखिको हुन्छ। अनि त्यसले गर्दा यो कहिलेदेखि, किनभने त्यो पहिलाको कन्टेन्ट थाहा छैन भने त्यो एक दिन बस्नेले केही पनि गर्न सक्दैन। त्यसले गर्दा यो समिति यसलाई नि आचार संहिता अनुगमन समिति मात्रै चाहिएन कि काउन्सिलले गर्ने कामै त्यही हो।
यस्तै उनले अहिलेको अनलाइन डिजिटल मिडिया कपी पेस्टबाट चलिरहेको भन्दै यसलाई प्रेस काउन्सिलले ध्यान दिनुपर्ने बताइन्।